सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
म फेरि पनि स्वागत गर्न चाहन्छु अर्को नयाँ एउटा भिडियोमा। आज हामी हाम्रो घरमा सजिलैसँग बनाउनलाई सिक्नेछौँ यो करेलालाई, र करेलालाई कस्तो तरिकाले बनाउँदाखेरि अझ मिठो हुन्छ र टेस्टी हुन्छ आज म तपाईहरुलाई यो बताउन गइरहेको छु। त्यहीमाथि पनि आज एकदमै खास हुनेवाला छ, किनभने यो करेलाको एउटा बारेमा एउटा यस्तो खालको सिक्रेट कुरा पनि म तपाईहरुलाई बताउने छु त्यो भिडियोमा, र त्यसको लागि चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जुन करेलालाई चाहिँ तितो अलिकति कम गर्नलाई अझ अर्को पनि एउटा सिक्रेट छ, त्यो कसरी गर्ने भनेर चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला र म त्यो अन्तिममा बताउने छु। अब चाहिँ हामी हेरौँ हामीलाई यो करेला बनाउनको लागि के के सामग्रीहरू चाहिन्छ, कति सामग्रीहरू हामीले जुटाउनु पर्छ र यो करेला हामीलाई बनाउनलाई सजिलो हुन्छ भनेर त्यो सामग्रीहरू हामी हेरौँ। र हामीलाई सुरुमा हेरौँ के के सामग्रीहरू चाहिन्छ। यो रहेको छ करेला, जसलाई चाहिँ मैले यस्तो तरिकाले काटेर राखेको छु र तपाईहरुले पनि यसरी नै काट्नुहोला। अनि यो रहेको छ हाम्रो प्याज, जसलाई मैले यस्तो तरिकाले काटेर राखेको छु। अनि यो रहेको छ हाम्रो टमाटर। अनि यो रह्यो हाम्रो अदुवा लसुन, जसलाई चाहिँ मैले पेस्ट बनाएर राखेको हुँ। अनि यो हरियो खुर्सानी, र त्यसपछि यो धनियाँ र यो कागती, र त्यसपछि हामीलाई चाहिन्छ यो जिरा र धनियाँको सिङ्गो जिरा धनियाँ चाहिन्छ। त्यसपछि हामीलाई यो सुकेको खुर्सानी पनि चाहियो र यो बेसार, र बेसार मैले यसरी लिएको छु। अनि यो गरम मसला। त्यसपछि हामीलाई चाहियो यो स्वाद अनुसारको नुन। अनि हामीलाई चाहियो यो तेल, जसलाई मैले यतिको लिएको छु। र यतिको सामग्री भइसकेपछि चाहिँ अब हामी हेरौँ कसरी बनाउने भनेर। सुरुमा हामीले यसरी करेलामा नुन राखिदिउँ
र यो नुनलाई राखेपछि यसलाई हामीले केही समय चलाइदिनु पर्ने हुन्छ र चलाइसकेपछि यसलाई हामीले आधा घन्टा जति त्यत्तिकै छोडिदिनु पर्ने हुन्छ। हामीले किन नुन राखेका छौँ भने ताकि यसमा भएको तितोपना अलिकति कम होस् भनेर हामीले यसरी नुन राख्नुपर्छ। यो एउटा ट्रिक भयो, अर्को चाहिँ अन्तिममा भन्ने छु। र यसपछि हामीले यसलाई पखालिदिनु पर्ने हुन्छ, पानीको सहायताले यसलाई धोइदिनु पर्ने हुन्छ। हामीले यो करेलाको पानीलाई 2 देखि 3 चोटिसम्म धुँदै गर्दा राम्रो हुन्छ।
र यो पानीलाई चाहिँ अब हामीले फालिदिनु पर्ने हुन्छ र यसरी गरेर तपाईहरुले फाल्नुहोला, जसले गर्दा चाहिँ तितो कम हुन्छ र तितो यसरी जान्छ। र अब हामी एउटा जालीमा यसलाई छानेर यो करेलालाई राखिदिउँ। जति पनि पानीहरू छ यो करेलामा भएको यो पानी सबै यसरी जालीमा राखेपछि छानिएर जान्छ। त्यसपछि यो करेला ड्राई हुन्छ। यसलाई ड्राई भएपछि मात्रै हामी पकाउनेछौँ। अब हामी एउटा भाँडा बसालौँ, त्यो भाँडामा यसरी हामी तेल राखौँ र तेल तातिसकेपछि यसमा जिरा र धनियाँलाई यसरी हामी राखिदिउँ। र यो जिरा धनियाँ राखिसकेपछि यो सुकेको खुर्सानीलाई पनि हामी भाँचेर यसरी राखिदिउँ र यो सबैलाई हामी बिस्तारै गरेर चलाइदिउँ। र केही समय हल्का यो पाक्न थालेपछि यसमा हामी प्याज राखिदिउँ, हल्का त्यो ब्राउन भएपछि। र प्याजलाई पनि हामी यसरी बिस्तारै चलाइदिउँ र त्यसमा अब हरियो खुर्सानीलाई पनि राखौँ र हरियो खुर्सानीलाई पनि राखेर चलाइदिउँ। यो हल्का सफ्ट हुने तरिकाले हामीले यसलाई भुट्नुपर्ने हुन्छ र यतिको सफ्ट मैले बनाएँ र यसलाई अझै भुट्दै भुट्दै हामी जाउँ र त्यसमा अदुवा लसुनको पेस्टलाई पनि अब हामी यसरी राखौँ। र अब अन्तिममा हामी यो बेसारलाई पनि राखिदिउँ र बेसार राखिसकेपछि यो मिक्समा हामी यसलाई चलाइदिउँ। र अब चाहिँ हामी यसमा करेलालाई राखिदिउँ। जति पनि करेला आज हामीले बनाउन लागेका छौँ यी सबै करेलाहरू यसमा अब हामी राखिदिउँ र त्यो करेलालाई अब त्यो मसला सँगसँगै हामी मिलाइदिनु पर्ने हुन्छ र त्यही कारणले गर्दाखेरि तलमाथि मिलाएर यसलाई फर्काउँदै चलाउँदै हामी मिक्स गर्नेछौँ।
र करेला अब सफ्ट हुन थालेपछि, यतिको सफ्ट भएपछि अब हामी यसमा टमाटरलाई राखिदिनेछौँ। र यो टमाटरलाई पनि यसरी राखिसकेपछि अब हामीले यसलाई चलाइदिनु पर्ने हुन्छ। यो टमाटर चारैतिर करेलामा लाग्ने तरिकाले हामीले चलाइदिनु पर्ने हुन्छ। र यसरी मैले चाहिँ चलाएको छु र चारैतिर यसरी मैले मिलाएको छु र तपाईहरुले पनि यसरी नै गर्दै गर्दै मिलाउनु होला। र यतिको भइसकेपछि हाम्रो टमाटर यो करेलामा सबैतिर मिलिसकेको हुन्छ। अब यसमा हामी गरम मसलालाई राखिदिउँ। र गरम मसला यसरी राखिसकेपछि अब हामी यसमा नुन पनि राखिदिनु पर्ने हुन्छ। अब नुन पनि यसरी राखिदिउँ। र नुन र गरम मसला राखिसकेपछि यसलाई पनि हामी चलाइदिउँ। यो करेलामा नुन मसला राखिसकेपछि चारैतिर मिल्ने तरिकाले हामीले चलाइदिनु पर्ने हुन्छ। र हाम्रो करेलामा यदि टाँसियो भने थोरै मात्रामा पानी आवश्यकता अनुसार मात्रै राख्नुहोला। र मैले चाहिँ हल्का मात्रामा पानी राखेँ र यसरी मैले चलाइदिएँ ताकि नटाँसियोस् भनेर, किनकि हामी तेल पनि थोरै नै युज गरेका छौँ। र यतिको भएपछि करेला अझ राम्रोसँग पाकोस् भनेर अब हामी यसलाई केही समय छोपिदिउँ। हामी धेरै बेर पनि छोपेर राख्दैनौँ, जम्मा सानो आगो गरेर 5 मिनट जति छोप्छौँ र लगभग तयार हुन्छ। त्यसपछि अब हामी यसमा कागती यसरी रस निचोरेर राखिदिउँ। र यो कागतीको रस यसरी राखिसकेपछि लगभग लगभग हाम्रो करेला तयार हुन थालिसकेको हुन्छ। र अब यो कागती रस राखिसकेपछि पनि यसलाई अब हामी चलाइदिउँ। र कागतीको रस चारैतिर यो करेलामा मसलामा राम्रोसँग मिल्नलाई हामीले बिस्तारै गरेर चलाइदिनु पर्ने हुन्छ। र यसरी मैले चलाएँ। र अब चाहिँ यसमा हामी धनियाँलाई राखिदिउँ। र यो धनियाँलाई पनि राखिसकेपछि यो चारैतिर मिल्ने तरिकाले हामीले चलाइदिनु पर्ने हुन्छ। र मैले चाहिँ यसरी चलाएर यसमा मिलाइदिएको छु ताकि यो धनियाँको स्वाद चाहिँ चारैतिर राम्रोसँग आओस् र करेलामा थप यसको बास्ना अनि यसको मिठास अझ बढेर आउँछ। आज हामीले सिकेका छौँ हाम्रो घरमा करेला कसरी बनाउनु भनेर कति सजिलो तरिकाले सिकेका छौँ। र मैले तपाईँहरूलाई भनेको थिएँ अन्तिममा एउटा सिक्रेट कुराहरू पनि करेलाको बारेमा भन्छु भनेर। कतिचोटि हामीले खाना बनाउँदाखेरि हामीले चामल धुन्छौँ अनि त्यो चामल धोएको पानी हामी त्यति नै फाल्छौँ। यदि चामल धोएको त्यो पानीले यदि करेला धुने हो भने यो करेलाको तितोपना एकदमै कम भएर जान्छ। मैले यही सिक्रेट तपाईँहरूलाई भन्छु भनेको थिएँ। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि नमस्ते।